सक्नु भएन, किनभने उहाँहरू काठमाडौँमा हुनुहुन्छ, कति आउट अफ भ्यालीमा अलिकति लामो दूरीमा हुनुभएको कारणले गर्दाखेरि र आज हाम्रो बिचमा दुईजना मात्रै जजहरू हुनुहुन्छ। तथापि उहाँहरूको उपस्थितिले आजको हाम्रो कार्यक्रमलाई एकदमै गरिमामय बनाउनेछ भन्ने कुरामा हामी अपेक्षा राखिरहेछौँ। र तपाईँले हाम्रो official Facebook page Garima online टेलिभिजनको अफिसियल फेसबुक पेजबाट पनि तपाईँले अहिले लाइभ हामीलाई हेरिराख्नु भएको छ भने तपाईँले गरिमा अनलाइन टेलिभिजनको युट्युब च्यानल, अफिसियल युट्युब च्यानलबाट पनि तपाईँले हाम्रो यस कार्यक्रमलाई, आजको कार्यक्रमलाई तपाईँले प्रत्यक्ष हेर्न सक्नुहुनेछ। र सर्वप्रथम त आजको यस कार्यक्रममा म सबैप्रति धन्यवाद कृतज्ञ हुँदै हाम्रा यस गरिमा अनलाइन टेलिभिजनले आयोजना गरेको अनलाइन वक्तृत्व कला प्रतियोगिता 2020 को मुख्य चिफ जजलाई आमन्त्रण गर्न चाहन्छु, जो हुनुहुन्छ। उहाँको विषयमा भन्नै पर्दाखेरि उहाँ लामो समयदेखि सामाजिक क्रियाकलापमा लागिरहनुहुने र विभिन्न सङ्घ संस्था र विभिन्न क्षेत्रमा रहेर समाजलाई योगदान पुर्याइराख्नु भएको छ। र उहाँको शैक्षिक योग्यताको कुरा गर्दाखेरि उहाँ पोलिटिकल साइन्समा, राजनीतिशास्त्रमा उहाँले पिएचडी गर्नुभएको छ त्रिभुवन युनिभर्सिटीबाट र एलएलबी उहाँले पुरा गर्नुभएको छ जो चाहिँ नेपाल ल क्याम्पसबाट। र 2057 सालमा शोभा कन्दङमासँग उहाँ वैवाहिक जीवनमा बाँधिनु भएको र 2057 सालदेखि उहाँ अडिटरको रूपमा पनि काम गर्दै आउनुभएको छ भने 2061 सालदेखि उहाँ एडभोकेट रूपमा वकालत पनि गर्दै आउनु भएको छ भने पथरी शनिश्चरीमा अवस्थित रहेको सुनाखरी माध्यमिक विद्यालयको उहाँ फाउन्डर पनि हुनुहुन्छ, संस्थापक पनि हुनुहुन्छ र साथसाथै उहाँ नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। र उहाँ नेपालको संविधान सभा र दर्पण नामक पुस्तक हाम्रो बिचमा अहिले यहाँ तपाईँले देखिराख्नु भएको छ, नेपालको संविधान सभा दर्पण नामक पुस्तक, जुन पुस्तकको लेखक पनि हुनुहुन्छ आदरणीय व्यक्तित्व, जसलाई हाम्रो आजको यस कार्यक्रममा चिफ जजको रूपमा र प्रमुख अतिथिको रूपमा उहाँलाई पाउँदाखेरि हामी अत्यन्तै धेरै गौरवान्वित छौँ। उहाँ हुनुहुन्छ डाक्टर देवमान समापेजी। उहाँलाई जोरदार तालीको साथ स्वागत गर्न चाहन्छु र उहाँलाई खदा लगाएर सम्मान व्यक्त गरिदिनु हुन हाम्रा बहिनीहरू सिर्जना धिमाल र सङ्गीता दुलालज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा विशेष अतिथिको रूपमा हामीले उहाँलाई पाउन सकेका छौँ। हामी एकदमै धेरै धन्यवादी छौँ उहाँप्रति। उहाँ हुनुहुन्छ पथरी बहुमुखी क्याम्पसका क्याम्पस चिफ हुनुहुन्छ र उहाँले को औपचारिक शिक्षाको कुरा गर्दाखेरि उहाँ नेपाली भाषामा उहाँ एमए गर्नुभएको छ र एमएड र साथसाथै नेपाली भाषामा एमफिल स्कलर हुनुहुन्छ र साथसाथै उहाँ नेपाल पब्लिक क्याम्पस सङ्घको लेखा समिति संयोजक पनि हुनुहुन्छ र कक्षा 1 देखि कक्षा 10 सम्म नेपाली व्याकरणका लेखक पनि हुनुहुन्छ र टिभी नेपाली.com का उहाँ सम्पादक पनि हुनुहुन्छ र उहाँ विभिन्न सामाजिक क्रियाकलापमा र शिक्षाको क्षेत्रमा विशेषतः अहोरात्र खटेर समाजलाई उल्लेखनीय योगदान पुर्याइरहने आदरणीय व्यक्तित्व क्याम्पस चिफ चेतन पौडेलज्यू हाम्रो बिचमा हुनुहुन्छ र उहाँलाई गरिमा एकदमै उहाँलाई ससम्मान आमन्त्रण गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरिदिनु होला र उहाँलाई पनि खदा लगाएर सम्मान व्यक्त गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र हामीसँग अन्य तीनजना जजहरू हुन्थ्यो जसको यहाँ अनुपस्थिति रहेको छ, तथापि उहाँले गर्नुभएको मूल्याङ्कन, उहाँले हाम्रा कन्टेस्टेन्टहरूलाई 15 जना जुन प्रतियोगीहरू हुनुहुन्छ सहभागीहरू र उहाँलाई गर्नुभएको मूल्याङ्कन हामीसँग आज छ र यो तपाईँहरू सबैलाई कौतूहलको विषय लागिरहेको होला, को बन्ला प्रथम, को बन्ला द्वितीय अथवा कसले विभिन्न उपाधिहरू जित्ला भन्ने कुराहरू रहेको होला। त्यो कौतूहलतालाई केही समय पछाडि नै हामी फुकाउने छौँ, लामो समय प्रतीक्षा गर्नुपर्ने छैन। र तेस्रो जुन जजको रूपमा हामीले पाउन सकेका थियौँ, उहाँलाई हाम्रो यस कार्यक्रमको जजको रूपमा पाउँदाखेरि हामी अत्यन्त धेरै उहाँप्रति कृतज्ञ छौँ। उहाँ आज अनुपस्थित रहनुभएको छ। उहाँ हुनुहुन्छ एक दशकभन्दा लामो समयदेखि विशेष गर्दा युथ इन्टरप्रेनरसिपमा आफूलाई मोबिलाइज गर्दै आउनुभएको, उहाँ इन्टरनेसनल युथ लेभलमा एउटा नेपाली युवालाई पुर्याउनुपर्छ भन्ने ध्येयको साथ लागिरहनुहुने आदरणीय व्यक्तित्व जो नेपाल जेसिस वर्ष 2020 को राष्ट्रिय अध्यक्ष हुनुहुन्छ र इन्टरनेसनल बिजनेसम्यान पनि हुनुहुन्छ, जो पथरी शनिश्चरी नगरपालिका स्थानीय हाम्रा आदरणीय व्यक्तित्व हुनुहुन्छ अशोक शङ्करज्यू। उहाँको अनुपस्थिति रहे तापनि उहाँको लागि एकपल्ट हामी यस स्थानबाट जोरदार तालीले उहाँलाई हामी धन्यवाद व्यक्त गर्नेछौँ। हाम्रो बिचमा हुनुहुन्न फेरि पनि अर्का एकजना आदरणीय व्यक्तित्व हुनुहुन्छ जो हाम्रो यस कार्यक्रममा जजको रूपमा हुनुहुन्थ्यो, जसले नेपाललाई अन्तर्राष्ट्रिय जगतमा दुई पटकसम्म लिएर गइसक्नु भएको छ र 2019 2019मा मलेसियाको क्वालालम्पुरमा सम्पन्न भएको 32वटा राष्ट्रको सहभागितामा सौन्दर्य प्रतियोगितामा उहाँले मिस कस्मोपोलिटन वर्ल्ड 2019 को अवार्ड जित्दै नेपाललाई अन्तर्राष्ट्रिय अवार्ड जिताउन सफल रहनुभएको थियो। साथसाथै उहाँ मिस पूर्वाञ्चल 2010 को उहाँ फर्स्ट रनर अप पनि हुनुहुन्छ भने उहाँ विभिन्न सञ्चार माध्यममा उहाँले अहिले काम गरिराख्नु भएको छ भने विशेष गरेर वुमेन इम्पावरमेन्टको लागि पनि उहाँले लामो समयदेखि आफूलाई समाहित गरिराख्नु भएको छ समाजको लागि। उहाँ हुनुहुन्छ मिस कस्मोपोलिटन वर्ल्ड 2019 को विनर प्रिया रानी लामाजी हुनुहुन्छ। उहाँको अनुपस्थित रहे तापनि उहाँलाई हामी यस स्थानबाट जोरदार तालीको साथ हामी सम्मान व्यक्त गर्नेछौँ। यसै गरी हाम्रो बिचमा शारीरिक रूपमा अनुपस्थित रहे तापनि उहाँको मूल्याङ्कन हामीसँग छ। उहाँको विषयमा भन्नै पर्दाखेरि उहाँ जीवनको 12 वर्षभन्दा लामो समय उहाँले सञ्चार क्षेत्रमा बिताउनु भएको छ र उहाँ एजुकेसनल काउन्सिलरको रूपमा पनि 10 वर्षदेखि काम गरिराख्नु भएको छ भने उहाँ मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ र उहाँको बजारमा अब चाँडै अङ्ग्रेजी कविताहरू मेलोडियस अफ my soul नामक इङ्ग्लिस पोएम एउटा बुक पनि उहाँले बजारमा लन्च गर्दै हुनुहुन्छ, चाँडै ल्याउँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ र उहाँले अङ्ग्रेजी लिटरेचरमा साहित्यमा उहाँले मास्टर डिग्री गर्नुभएको छ उहाँको योग्यताको कुरा गर्दाखेरि र उहाँ हुनुहुन्छ सुरेश राईज्यू। उहाँको अनुपस्थित रहे तापनि उहाँलाई हामी यस स्थानबाट जोरदार तालीका साथ हामी धन्यवाद उहाँलाई सम्मान व्यक्त गर्नेछौँ। र विशेष गरेर आज अनलाइन वक्तृत्व कला प्रतियोगिता 2020 को यो ग्रान्ड फिनाले रिजल्ट आउट भइरहँदाखेरि यहाँसम्म आउनुको लागि एउटा ठुलो हिस्सा, एउटा यो कार्यक्रमलाई सफल पार्नको लागि ठुलो जग हुनुहुन्छ जो चाहिँ विभिन्न क्षेत्रमा काम गर्दै आउनुभएको छ र विशेष गरेर पथरी शनिश्चरीमा मात्र नभएर पथरी शनिश्चरीदेखि बाहिरको स्थानहरूमा पनि शिक्षाको क्षेत्रमा ठुलो उल्लेखनीय योगदान पुर्याउँदै आउनुहुने आदरणीय व्यक्तित्व हुनुहुन्छ शैक्षिक अभियन्ता प्रदीप कुमार राईजी हुनुहुन्छ। उहाँलाई पनि हाम्रो बिचमा पाउँदा हामी एकदमै धेरै हर्षित छौँ र उहाँलाई ससम्मान अगाडि आमन्त्रण गर्न चाहन्छु। उहाँलाई जोरदार तालीका साथ हामी सम्मान व्यक्त गर्नेछौँ। जुन हाम्रो फाउन्डेसन उहाँले सञ्चालन गरिराख्नु भएको छ उहाँको नेतृत्वमा र उहाँको टिम पनि हामीसँग आज हुनुहुन्छ र उहाँहरू सबैलाई हामी अगाडि स्वागत गर्न लागिरहेका छौँ। र हाम्रो बिचमा स्थानीय युवा समाजसेवी एवं गीतकार र हाम्रो फाउन्डेसनका सदस्य पनि हुनुहुन्छ आदरणीय व्यक्तित्व गणेश थकलङज्यू हुनुहुन्छ। उहाँलाई पनि स्टेजको अग्रभागमा आमन्त्रण गर्न चाहन्छु र उहाँलाई हामी जोरदार तालीका साथ सम्मान व्यक्त गर्नेछौँ। यसै गरी युवा अभियन्ता हुनुहुन्छ र विभिन्न सामाजिक क्रियाकलापमा गतिशील भएर र सुख दुःखमा साथ साथ बिताउन चाहनुहुने र विशेष गरेर विभिन्न समस्यामा परेकोहरूलाई सामाजिक रूपमा सेवा गर्दै आउनुहुने र हाम्रो फाउन्डेसनका सदस्य पनि हुनुहुन्छ शैक्षिक अभियन्ता पुष्प लामाजी पनि हाम्रो बिचमा हुन्छ। उहाँलाई पनि स्टेजको अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। 15जना प्रतिस्पर्धीहरू हुनुहुन्थ्यो र धेरैजना सबैजना क्यापेबल हुनुहुन्छ, सबैजना उत्कृष्ट हुनुहुन्छ, कसैलाई पनि कमी घटी भन्न नमिल्ने खालको अवस्थामा हुनुहुन्छ र यो एकदमै कठिन रिजल्टलाई पनि आज हामी लिएर आइरहेका छौँ। यो रिजल्टले कतिजनालाई कसैलाई पनि हतोत्साहित नबनाओस्, सबैजनालाई उत्साहित बनाओस् भन्ने हाम्रो चाहना रहेको छ र आउने वर्षहरूमा पनि यो कार्यक्रमलाई हामीले निरन्तरता दिन सकौँ। र यो कार्यक्रम आज यो घडीमा आइरहँदाखेरि यो कार्यक्रमलाई सफल पार्नका लागि हामीलाई विभिन्न व्यक्तिहरूले संस्थाहरूले हामीलाई सहयोग गर्नुभएको छ र उहाँहरूको म नाउँ उद्घोष गर्न चाहन्छु एकपटक र यहाँहरू सबैलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु आयोजक टिमको तर्फबाट। र आजको यस कार्यक्रमको विजेताले पाउनुहुनेछ रु 15,000 नगद पुरस्कार पाउनुहुनेछ र यो नगद पुरस्कार हाल अमेरिकामा बसोबास गर्दै आउनुहुने जीवन रामदाम हुनुहुन्छ। उहाँ पहिले भुटानी शरणार्थी क्याम्प पथरी शनिश्चरीमा हुनुहुन्थ्यो र उहाँले यस प्रथम पुरस्कारलाई प्रायोजन गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसै गरी आजको दोस्रो फर्स्ट रनर अफले दोस्रो स्थान हासिल गर्नुले पाउनुहुनेछ रु 10,000 नगद पुरस्कार। र यो पुरस्कार मेरो मनको टिभी अर्थात् मेरो मनका टिभीका सञ्चालक आयन राईज्यू हुनुहुन्छ र उहाँले यस पुरस्कारलाई प्रायोजन गर्नुभएको छ र उहाँलाई हामी एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यसै गरी बेटर पब्लिक स्पिकर अवार्ड छ, यो चाहिँ हाल अमेरिकामा रहनुहुने डेभिड राई हुनुहुन्छ। उहाँ पनि पहिले पूर्व पथरी शनिश्चरी क्याम्पमै हुनुहुन्थ्यो र उहाँले यो पुरस्कारलाई प्रायोजन गर्नुभएको छ र बेटर पब्लिक स्पिकरले नगद रु 5,000 जित्नुहुनेछ। र यसै गरी क्लियर स्पिकर अथवा स्पष्ट वक्ताको रूपमा पनि यो टाइटल राखिएको छ र यो पुरस्कार विजेताले रु 5,000 नगद जित्नुहुनेछ र यो पुरस्कारलाई प्रायोजन गर्नुभएको छ इन्द्रप्रसाद राईज्यू हुनुहुन्छ, हाल अमेरिकामा हुनुहुन्छ र उहाँले यो कार्यक्रममा मात्र होइन हामीसँग अगाडि पछाडि धेरैवटा कार्यक्रमहरूमा जोडिराख्नु भएको छ र जोडिरहनु हुनेछ। र विशेष गरेर लकडाउनको समयमा राहत वितरण कार्यक्रममा उहाँले धेरै ठुलो सहयोगहरू गर्नुभएको छ यस क्षेत्रमा र उहाँको यो सहयोगप्रति हामी सधैँभरि कृतज्ञ रहनेछौँ। र सार्प स्पिकर अवार्ड छ जो चाहिँ प्रखर वक्ताको रूपमा हामीले यो उपाधि राखेका छौँ र यो टाइटल पनि उहाँ इन्द्रप्रसाद राईले नै स्पोन्सर गर्नुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र यो कार्यक्रम सम्पन्नका लागि व्यवस्थापनमा लाग्ने विभिन्न कुराहरू पाटोहरूलाई काबिल कन्स्ट्रक्सन जसको प्रोभाइडर हुनुहुन्छ भुवन थापाजी हुनुहुन्छ। यसै गरी पारवाङ ग्रिल हाउस पत्री शनिश्चरीमा अवस्थित छ जसको प्रोभाइडर हुनुहुन्छ युवा समाजसेवी रविन्द्र राई हुनुहुन्छ र उहाँहरू दुवैजनालाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ जसले यो व्यवस्थापनका कुराहरूमा उहाँले हामीलाई सहयोग गर्नुभएको छ। यसै गरी ह्याम्स इन्टरटेनमेन्ट युट्युब च्यानल छ जसको प्रोभाइडर हुनुहुन्छ, सञ्चालक हुनुहुन्छ हेमकुमार छेत्रीजी हुनुहुन्छ, हाल अमेरिकामा हुनुहुन्छ र उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ। यस कार्यक्रममा सुरुदेखि अन्त्यसम्म हामीलाई विभिन्न कुराहरूमा होइन उत्साह दिँदै आफ्नो तर्फबाट उहाँले सहयोग गर्नुभएको छ। यसै गरी हाम्रो फाउन्डेसनलाई हामी भुल्न चाहँदैनौँ। यो कार्यक्रमको सुरुदेखि अन्त्यसम्मको सबै कुराहरूमा हामी सँगसँगै साथसाथमा हाम्रो फाउन्डेसन टिम रहेको छ। यसै गरी मुवा क्रिएटिभ स्टुडियो हुनुहुन्छ जो उलाबारीमा अवस्थित हुनुहुन्छ र यस कार्यक्रममा टेक्निकली सपोर्ट गर्ने पाटोमा मुवा क्रिएटिभ स्टुडियोले हामीलाई उल्लेखनीय सहयोग गर्नुभएको छ जसको सञ्चालक हुनुहुन्छ मुवा सिंह मगरजी हुनुहुन्छ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। स्टेसनरी कुराहरूमा हामीलाई सहयोग गर्नुभएको छ स्माइल आर्टले र उहाँहरूलाई पनि उहाँको सञ्चालक हुनुहुन्छ विनोद राई हुनुहुन्छ, स्माइल आर्टका सञ्चालक, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। विशेष गरी हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो वार्ड चेयर पर्सन हुनुहुन्छ सागर थुलुङ राई हुनुहुन्छ, पत्री शनिश्चरी वार्ड नम्बर 10 का वार्ड अध्यक्ष सागर थुलुङ राईज्यू। यसै गरी यस कार्यक्रममा संवाददाता अथवा सुरुदेखि अन्त्यसम्म हामीलाई साथ दिनुहुने सिल्भर इन्टरटेनमेन्ट जसको सञ्चालक हुनुहुन्छ सौरभ श्रेष्ठज्यू धरानबाट हुनुहुन्छ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यसै गरी पत्री शनिश्चरीका गायक नन्दु गुरुङज्यू, सृष्टि हिङमाङज्यू हुनुहुन्छ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यसै गरी हाम्रा सल्लाहकारहरू हुनुहुन्छ बोर्डमा अनुज घिमिरेज्यू हुनुहुन्छ, पत्री शनिश्चरी वार्ड नम्बर 10 का वडा सदस्यज्यू हुनुहुन्छ र कासियाङ राईज्यू हुनुहुन्छ, पत्री शनिश्चरी वार्ड नम्बर 7 का वडा सदस्यज्यू हुनुहुन्छ। उहाँहरू सबैलाई हामी धन्यवाद भन्न चाहन्छौँ। यसै गरी इन्द्रप्रसाद ओलीज्यू हुनुहुन्छ, हाल अमेरिकामा हुनुहुन्छ र उहाँलाई पनि हामी एकदमै धेरै यस स्थानबाट हामीले उहाँलाई सम्झिरहेका छौँ। उहाँको साथ, सहयोग र सल्लाह उत्साहको लागि हामी एकदमै धेरै धन्यवादी छौँ र जतिजनाले आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ सबैलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हामीसँग टिममा सुरुदेखि अन्तिमसम्म नै खट्नुहुने आदरणीय हाम्रो टिममा हुनुहुन्छ सिर्जना धिमालजी हुनुहुन्छ, सङ्गीता दुलालजी हुनुहुन्छ र अभिषेक मगरजी हुनुहुन्छ र हाम्रो उज्जवल बल तामाङजी हुनुहुन्छ र हाम्रो सिङ्गो टिमले गर्दाखेरि यो कार्यक्रम सम्पन्न हुन सकेको छ र यहाँहरू सबैलाई एकदमै धेरै धेरै हार्दिक नमन धन्यवाद भन्न चाहन्छौँ। र आजको यस कार्यक्रमलाई हामी सुरुवात गर्न लागिरहेका छौँ। विशेष गरेर जातीय विशेष र नेपाली समाज भन्ने शीर्षक आफैमा एउटा जटिल विषयवस्तु थियो, महत्त्वपूर्ण विषयवस्तु थियो र यो आफैमा एउटा संवेदनशील विषयवस्तु पनि थियो। यसलाई उजागर गरिरहँदा, यो विषयलाई बोकिरहँदाखेरि कतै विवादास्पद हुन्छ भन्ने कुराहरू पनि थियो, तर यहाँसम्म आउँदाखेरि एकदमै राम्रो प्रकारले आइरहँदाखेरि एकदमै खुसी लागेको छ। र विशेष गरेर यो विषयमा जातीय विशेष र नेपाली समाजको विषयमा आफ्नो छोटो धारणा राखिदिनको निमित्त म अहिले अनुरोध गर्न चाहन्छु। आजको विशिष्ट अतिथिको रूपमा हाम्रो बिचमा हुनुहुन्छ हाम्रो फाउन्डेसनका संस्थापक शैक्षिक अभियन्ता प्रदीप कुमार राईज्यू हुनुहुन्छ र उहाँलाई छोटो आफ्नो विचार राखिदिनको निमित्त म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। गरिमा अनलाइन टेलिभिजनका प्रमुख सञ्चालक भाइ सुमन कुरुङबाङज्यूलाई लगायत प्रमुख जज डाक्टर दमन समाम्फे, जज विशिष्ट जज आदरणीय गुरु चेतन पौडेलज्यू, हाम्रो फाउन्डेसनका मित्रहरू, टेक्निकल सपोर्टमा रहनुभएका सहयोगी भाइ बहिनीहरू र यस कार्यक्रमलाई यस ठाउँसम्म ल्याइ पुर्याउनको लागि तदारुकताका साथ लागिदिनुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने सहयोगी मित्रहरूलाई म हार्दिक कृतज्ञताका साथ धन्यवाद आभार व्यक्त गर्दछु। र यस्तो विषम परिस्थितिमा पनि समाज परिवर्तनको लागि युवाहरूको महत्त्वपूर्ण जिम्मेवारी भन्ने एउटा उद्घोषलाई घनीभूत गर्दै यस जातीय विभेदको बारेमा वक्तित्व कला समय सापेक्षित ढङ्गबाट सञ्चालन गर्नको लागि गर्दै आउनुभएका गरिमा अनलाइन टेलिभिजनलाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु। वास्तवमै भन्नुपर्दाखेरि विभेद आफैमा पनि एउटा चुनौती हो र विभेद आफैमा पनि एउटा बन्धन हो। यसले समाजलाई अगाडि होइन, यसले समाजलाई पछाडि धकेल्छ। खालि जातीय विभेदको मात्रै कुरा गरिराख्दाखेरि हामीलाई अपुग भएको महसुस हुन्छ। हामीले जुनसुकै ठाउँमा रहेर जुनसुकै कुराको पनि विभेद सम्बन्धीका कुराहरूलाई हामीले अन्त्य गर्नुपर्छ र हाम्रो चलन चल्तीका धर्म संस्कार संस्कृतिहरूमा पनि विभेद छ। त्यसो भएको कारणले गर्दाखेरि विभेदलाई, जुनसुकै किसिमका विभेदलाई पनि अन्त्य गरौँ। समाज विकासको लागि हामी सबैजना एकसाथ भएर अगाडि बढ्नुपर्छ। र अर्को कुरा भनेको के हो भन्दाखेरि जातीय विभेद वास्तवमै भन्नुपर्दाखेरि नदेखिने एक किसिमको रोग हो, जुन रोग क्यान्सरभन्दा पनि खतरा हुन्छ, जसले गर्दाखेरि क्यान्सरले एकजना व्यक्तिलाई सक्छ भने जातीय विभेदले एउटा समाजलाई मात्र होइन, देशलाई मात्रै होइन, विश्व ब्रह्माण्डलाई नै सक्छ। यदि हामीले विश्व ब्रह्माण्ड र समाजलाई चाहिँ सुन्दर एउटा बगैँचाको रूपमा, फुलबारीको रूपमा हेर्न चाहेका छौँ भने यस्ता खालका जातीय विभेदहरूलाई हामीले अन्त्य गर्नुपर्छ। चाहे शिक्षामा भएका विभेद होस्, चाहे धर्ममा भएका विभेद होस्, यी सबै कुराहरूलाई हामीले चिरेर लानुपर्छ। खालि यसलाई मुखमा मात्रै होइन कि यसलाई चाहिँ व्यवहार सम्मत आत्मसात गरेर लानुपर्छ। र म पुनश्च यस्ता खालका विभेद सम्बन्धीका कुराहरूमा आजैबाट व्यवहार सम्मत हामीहरूले लागि परेर समाजलाई उन्मुख गर्ने दिशातर्फ अगाडि बढ्नुपर्छ भन्दै म सम्पूर्ण सहयोगी मित्रहरूलाई पनि पुनश्च सहयोगप्रतिको हार्दिक धन्यवाद र कृतज्ञता प्रकट गर्दै मेरो यो जातीय विभेद सम्बन्धीको कुरालाई अन्त्य गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद हाम्रो फाउन्डेसनका सामाजिक शैक्षिक अभियन्ता प्रदीप कुमार राईज्यू। हामी अहिले टेक्नोलोजीलाई प्रयोग गरिरहेछौँ होइन, यो प्रविधिलाई प्रयोग गर्दै अहिले हामी अनलाइन यो वक्तृत्व कला प्रतियोगिताको अनलाइन ग्रान्ड फिनालेमा हामी सहभागी भइरहेका छौँ। यो प्रविधिको प्रयोग हो, यो पुस्ताले प्रविधिलाई प्रयोग गरेर भने होइन त्यो प्रविधिको पनि अर्थ हुँदैन। त्यस कारणले अबको पुस्ताले यो प्रविधिलाई प्रयोग गर्नुपर्छ। र विभिन्न प्रकारको हामीले अहिले मोबाइलहरू चलाइरहेको छौँ होइन, ग्याजेटहरू चलाइरहेको छौँ। यो हाम्रो पुस्ता, यो यङ जेनेरेसन एकदमै धेरै यो नजिक एउटा झुकाव छ होइन। हामीले कुन मोबाइल चलाउने भन्ने कुरामा, कुन मोबाइल खरिद गर्ने भन्ने कुरामा हामी त्यसको फिचर्सहरूलाई हेर्छौँ होइन, त्यसको के छ विशेषताहरू हेर्छौँ भने मानिससँग हामी सम्बन्ध गाँच्दाखेरि पहिले जात होइन तर उसको विशेषता के छ त्यो कुरालाई सोधौँ भन्न चाहन्छौँ। र विशेष गरेर यस्तै विचारहरूलाई हाम्रो समाजमा एउटा बहसको विषय बनोस् भन्ने उद्देश्यले यो कार्यक्रमलाई आयोजना गरेका थियौँ। र हाम्रो बिचमा हुनुहुन्छ जो निर्णायक मण्डलीबाट हुनुहुन्छ आदरणीय सर, जो हाम्रो बिचमा आजको यस कार्यक्रममा उपस्थित भइरहँदाखेरि हाम्रो कार्यक्रम निकै नै गरिमामय भएको मैले महसुस गरिरहेको छु। पथरी बहुमुखी क्याम्पसका क्याम्पस चिफ चेतन पौडेल चाहिँ हाम्रो बिचमा हुनुहुन्छ र उहाँलाई पनि आफ्नो छोटो विचार प्रकट गरिदिनको निमित्त अनुरोध गर्न चाहन्छु।
धन्यवाद। जातीय विभेद र नेपाली समाज राष्ट्रिय स्तर शीर्षकको अनलाइन वक्तृत्व कला प्रतियोगिताको आज यो फाइनल ग्रान्ड फिनाले र प्रत्यक्ष रूपमा यो कार्यक्रममा जोडिन पाउँदा म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मुलुक आज सङ्क्रमणको अवस्थामा छ। यो कोभिड-19 को यो प्रकोप, अन्य धेरै प्रकोप, यी महामारीका बिचमा पनि युवाहरूलाई सृजनशील बनाउने सकारात्मक सोच, त्यो ऊर्जा चाहिँ उत्पादन गर्नको लागि जुन गरिमा अनलाइन टेलिभिजनले यो कार्यक्रम गरेको छ, म फेरि पनि व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु गरिमा अनलाइन टेलिभिजनप्रति। वास्तवमा जातीय विभेद भन्ने बित्तिकै एउटा जातिले अर्को जातिमाथि गर्ने विभेद हो यो। यहाँ चाहिँ त्यो दलित जनजाति भन्ने पनि होइन, यो कुनै पनि जात जातिबिचमा हुने विभेद जातीय विभेद हो। तर मूल रूपमा प्रतियोगीहरूले यो चाहिँ दलित जातिसँग जोडेर आफ्ना कुराहरू राखेको पाइयो। यो चाहिँ दलित मात्रै नभएर अन्य जात जातिमा पनि यी चाहिँ विभेदहरू पाइन्छन्, जुन कुरा कानुनले चाहिँ अन्त्य गरे पनि हाम्रो मनोमस्तिष्कमा, व्यवहारमा अझै पनि ती अवशेषहरू चाहिँ छन्। बालकृष्ण सम्मले भन्नुभएको छ, मानिसको जात मानिस नै हो, उसको अर्को जात छैन। वास्तवमा मान्छेको जात एउटै छ। यो त एउटा समाजमा यो त चाहिँ जयस्थिति मल्लको पालादेखि एउटा कल्टिभेट भएको कुरा हो।
यसले गर्दाखेरि यो जातीय विभेद यसले पनि वास्तवमा मुलुकको समृद्धिमा यसले आँच पुर्याइरहेको छ, अवरोध सिर्जना गरिरहेको छ। त्यसैले यसको एउटै उपाय भनेको चाहिँ जनचेतना हो। हरेकमा चेतना जगाउने कुरा हो र चेतनाको पुञ्ज प्रक्षेपण गर्ने कुरामा गरिमा अनलाइन टेलिभिजनले एउटा भूमिका निर्वाह गरेको छ। र पाँच थरदेखि बाजुरासम्मका प्रतियोगीहरू यस कम्पिटिसनमा सहभागी हुनुभएको थियो। हामी 5जना जजहरू थियौँ। यसमा जजहरूको 50% र अडियन्सहरूको 50% किसिमले यसलाई चाहिँ यसको रिजल्ट निकालिएको छ। यो चाहिँ रिजल्ट बनिरहँदाखेरि मेरो र देवमान सरकोमा पनि फरक हुन सक्दछ, किनभने एउटा इम्प्रेसनका कुरा हुन्छन्, आफ्नो थिङ्किङ लेभलबाट गरिने कुरा हुन्छन्। तर जे होस् यसमा अडियन्सको पनि मत जोडिएको हुनाले यो जे छ हुन चाहिँ साँच्चै एउटा कठिन परिस्थिति थियो। 15जना एकदमै 101 हुनुहुन्छ। काहीँ काहीँ केही केही कुराहरूको कसैमा कमी कसैमा बढी छ, तर पनि यो जुन 15जना साथीहरू र आज विजय घोषणा हुने विजेता साथीहरू सबैलाई म बधाई पनि दिन चाहन्छु र मलाई पनि एउटा निर्णायकको अवसर दिनुभएकोमा र आजको यो चाहिँ प्रत्यक्ष प्रसारणमा फाइनलमा मलाई पनि आमन्त्रण गर्नुभएकोमा म गरिमा अनलाइन टेलिभिजनप्रति धन्यवाद व्यक्त गर्दै अवसरका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद आदरणीय व्यक्तित्व पत्री बहुमुखी क्याम्पसका क्याम्पस चिफ चेतन पौडेलज्यू, जो हाम्रो यस वक्तृत्व कला प्रतियोगिताको जजको रूपमा हुनुहुन्छ। र हाम्रो समाजको विषयमा हामी कुराकानी गरेका छौँ होइन। बहस हुनुपर्छ, सकारात्मक बहस हुनुपर्छ, वैचारिक बहस हुनुपर्छ होइन। अब अराजक कुराहरूभन्दा पनि समाज परिवर्तनको लागि, समाज रूपान्तरणको लागि माथिल्लो लेभलमा एउटा श्लील अभिव्यक्तिहरूको साथमा एउटा उत्कृष्ट बहस हुनुपर्छ, जसले समाजलाई परिवर्तन ल्याउँछ भन्ने कुरामा अबको युवाहरूले विश्वास गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र यो अनलाइन वक्तृत्व कला प्रतियोगिता 2020 को चिफ जजको रूपमा हामीले पाएका छौँ आदरणीय व्यक्तित्व जो वरिष्ठ अधिवक्ता डाक्टर देवमान समाम्फे हाम्रो बिचमा हुनुहुन्छ र उहाँलाई पनि आफ्नो विचार हाम्रो बिचमा राखिदिनुको निमित्त म अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालक भाइ तथा यो गरिमा टेलिभिजनका सञ्चालक, फाउन्डर र सिङ्गो टिमलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट समेत पनि यहाँहरूलाई धन्यवाद। यहाँहरूको कार्य सफलताको पनि शुभकामना। आगामी दिनमा पनि यहाँहरूको काम कार्य र यहाँहरूको उद्देश्य परिपूर्ति र पुरा गर्नको लागि हरेक कुराबाट सफलता प्राप्त होस् भन्ने कामना व्यक्त गर्दछु। र यहाँ अनलाइन टेलिभिजन मार्फत जुन प्रतिस्पर्धीहरू रहनुभएको छ, उहाँहरूले आफ्नो प्रतिभालाई स्वस्फूर्त रूपमा सहज र सरल ढङ्गले र धेरै महत्त्वपूर्ण अर्थ बोकेका शब्दावलीसहित आफ्नो वक्तव्य वक्तृत्व कलामा प्रस्तुत गर्नुभएको छ। त्यो त भरे परिणामले देखाउने नै छ। तथापि सबैको उत्तिकै महत्त्वपूर्ण वक्तव्यहरू जोडिएका छन्। तथापि यो स्वाभाविक हो, प्रतिस्पर्धामा थोरै सानो हिस्साबाट पनि मूल्याङ्कन गरेर प्रस्तुत गर्नुपर्ने अथवा परिणाम प्रकाशित गर्नुपर्ने भएकोले गर्दा जहाँसम्म सक्दो निष्पक्ष र स्वतन्त्र ढङ्गले स्वतन्त्र आँखाबाट त्यसलाई परिणाम निकाल्ने कोसिस गरिएको छ। त्यसमा यहाँहरूको पनि सोही ढङ्गले बुझिदिनु हुनेछ र आगामी दिनहरूमा अझ आफ्नो कलालाई, आफ्नो प्रतिभालाई समेट्दै अगाडि सहभागिता जनाउनु हुनेछ भन्ने कुरामा म पुनः यहाँहरूप्रति विश्वस्त रहन्छु।
र शीर्षक छ जातीय विभेद र नेपाली समाज राष्ट्रिय स्तर, जुन यो अनलाइन वक्तृत्व कला प्रतियोगिता 2020 यो गरिमा अनलाइन टेलिभिजनले सञ्चालन गरेको छ। यो अत्यन्तै महत्त्वपूर्ण र समय सापेक्ष र अहिलेको समयमा यो प्रविधिको ज्ञानलाई सही ठाउँमा सदुपयोग गरेर समाजलाई एउटा मार्गनिर्देश गर्न खोजेको छ। तसर्थ यो गरिमा टेलिभिजनलाई फेरि पनि मेरो धन्यवाद यहाँहरूलाई टक्र्याउन चाहन्छु। र अब रह्यो मैले यहाँ भन्नुपर्दाखेरि हाम्रो समाज, नेपाली समाज र सदियौँ वर्ष पहिलेदेखि जातीय सद्भावपूर्ण ढङ्गले समाज सञ्चालित थियो र सञ्चालनमा रहेको छ र आगामी दिनहरूमा पनि यसरी नै हातेमालो गरेर समाज अगाडि बढ्छ भन्ने कुरामा हामी प्रयासरत छौँ। तथापि यो गरिमा टेलिभिजन जस्तोरी समाजलाई अझ एक फड्को अगाडि बढाउनको निमित्त सहजता दिनको लागि मार्गदर्शक एउटा जुन संस्था छ, यो संस्थाले आगामी दिनमा अझ महत्त्वपूर्ण भूमिका खेलेमा हाम्रो समाजलाई, हाम्रो आउने जेनेरेसनलाई अझ सहजता मिल्नेछ भन्ने कुरामा म निर्धक्क छु। नेपाली समाज, हाम्रो संस्कार, यहाँ विविधतामाथि एकता छ। विविध संस्कार, संस्कृति र भाषा वेशभूषा भए तापनि नेपाली समाजमा एकता भन्ने कुरो पक्कै पनि हामीले देखेका छौँ, हामीले भोगेका छौँ, हामी ढुक्क छौँ। यो समाजलाई सही ढङ्गले अगाडि बढाउन यस्तो प्रविधिको प्रयोगलाई सदुपयोग भरमर्दो प्रयोग गरेर आगामी दिनहरूमा पनि अझ सरलीकृत गर्नेछौँ, गर्नुहुनेछ। हामी सबै सहभागी हुनेछौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। नेपालको संविधानले पनि व्यवस्था गरेको छ जाति विभेदता माथिलाई त्यसलाई निर्मूल गरेर जातीय विभेदतालाई पर सारेर समाज एकतामा डोर्याउनको लागि विद्यमान कानुनहरूमा परिमार्जन गर्दै आएका छन्। तथापि यदा कदा कतै जातीय विभेदको कारणले केही केही अपराधहरू पनि घटेको छ। पश्चिममा भर्खरै हामीले भोगेका छौँ, देखेका छौँ। हाम्रो समाज एउटा जातीय विभेदको शिकार बनेको छ। त्यो आफैमा हामी दुखी छौँ। त्यो नहुनु पर्थ्यो, भयो, तर आगामी दिनहरूमा, आउँदा दिनहरूमा त्यस्तो नहोस्, हामी यो कल्पना गरौँ। र अब रह्यो यो गरिमा टेलिभिजनले जुन रूपमा एउटा महत्त्वपूर्ण कार्यक्रमलाई हाम्रो समाज सामु पस्किएको छ, यो अत्यन्तै महत्त्वपूर्ण छ, सराहनीय छ। यसको उपादेयता समाज निर्माणको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। हामी निर्ढोक छौँ। हाम्रो भूमिका जे जस्तो रूपमा हुन सक्छ, जे गर्न सकिन्छ गर्नुपर्छ, तर एक स्टेप, एक पाइला, एक कदम अगाडि बढेर गरिमा टेलिभिजनले आफ्नो कार्यक्रम अगाडि सारेको छ। यो समाजले पक्कै पनि अत्यन्तै आत्मसात गरेको छ भन्ने कुरा मैले महसुस गरेको छु। र समाज निर्माणको सन्दर्भमा समाजलाई सही बाटोमा मार्गनिर्देश गर्नको निमित्त अत्यन्तै कठिन परिस्थितिहरू पक्कै पनि सृजना भयो। भौतिक पूर्वाधार, आफ्नो केही भौतिक भनौँ भौतिक वस्तु, प्रविधिका कुराहरू र चाहिँ समयको व्यवस्थापन र त्यहाँ लाग्दाखेरि आफूले आफ्नो समयलाई पनि व्यवस्थापन गरेर जसरी लाग्नुभएको छ। यसमा अब भनौँ सुमन कुरुम्बाङ भाइले अथवा यो गरिमा टेलिभिजनका प्रस्तोता अथवा चाहिँ सञ्चालक लगायत सिङ्गो प्राविधिक टिमका भाइ बहिनीहरू र अब यो टेलिभिजन र यो अभियानमा लाग्नुहुने प्रदीप कुमार राई, उहाँ एउटा सामाजिक अभियन्ता पनि हो। उहाँले यस क्षेत्रमा, शिक्षा क्षेत्रमा उहाँको योगदानहरू धेरै छन्। यहाँ प्रस्तुत गरेर यहाँ समय बर्बादी गर्नुभन्दा पनि यो समाजले छर्लङ्ग ऐना जस्तो देखेको कुरा भएकोले गर्दा मैले यहाँ भनिराख्नु पर्दैन। त्यसरी नै यो निर्णायक मण्डलीमा रहनुभएका हाम्रो यो पथरी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख, क्याम्पस चिफ चेतन सर हुनुहुन्छ, उहाँको योगदान आफ्नो क्षेत्रमा हामी जे जसरी लागेका छौँ र हाम्रो यो भनौँ सानो प्रयासले समाजलाई एउटा मार्गनिर्देश गर्छ भने हामी लाग्नुपर्छ भन्ने कुरामा म पनि यहाँहरूसँग हातेमालो गर्न तयार छु भन्ने कुरामा म प्रतिबद्धता जनाउँदै यहाँहरूको कार्यक्रम सफलताको शुभकामना र आगामी दिनमा अझ योभन्दा चाहिँ महत्त्वपूर्ण काम र समाजलाई नेतृत्व गर्न सक्नुहोस्, यही शुभकामना सहित यो भनौँ मूल्याङ्कन गर्ने यो मूल्याङ्कन मण्डलीमा बसेकोले गर्दा अब केही क्षण पछाडि यो मूल्याङ्कन प्रस्तुत भनौँ मूल्याङ्कन परिणाम प्रस्तुत गर्ने सन्दर्भमा यहाँहरू सबैले सहर्ष स्वीकारिदिनुहुन्छ भन्ने म हार्दिक आग्रहताका साथ गरिमा टेलिभिजन र सिङ्गो टिमलाई म हार्दिक धन्यवाद दिँदै मेरो छोटो भनाइ यहीँ बिसाउँछु। धन्यवाद।
आफ्नो महत्त्वपूर्ण उष्ण अभिव्यक्ति हाम्रो बिचमा राखिदिनु भएको लागि आदरणीय व्यक्तित्व चिफ जज डाक्टर देवमान समावेजीलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। विशेष गरेर यो आफैमा एउटा नयाँ अभ्यास पनि हो होइन। धेरैपल्ट हाम्रा कन्टेस्टेन्टहरू धेरैवटा टाइटल जितेका विनरहरू हुनुहुन्छ र ठुलो क्राउडमा एकदमै आत्मविश्वासको साथ आफ्नो विचारलाई प्रकट गर्न सक्नुहुन्छ। तर कतिपल्ट क्यामेराको अगाडि उभिरहँदाखेरि भने त्यही विचारलाई राख्न अलिकति गाह्रो भएको कुराहरूले पनि उहाँले अनुभवहरू हामीलाई सेयर गरिराख्नु भएको थियो होइन। र यस्तै कुराहरू भइरहँदाखेरि हामीले 50% चाहिँ जजको मूल्याङ्कन र 50% चाहिँ पब्लिक भ्युजको आधारमा हामी विजयहरू घोषणा गर्नेछौँ, विजेताहरू घोषणा गर्नेछौँ भनिरहँदाखेरि एकजना हुनुहुन्थ्यो जो खोटाङबाट हुनुहुन्थ्यो र उहाँले एउटा भिडियो पठाउनु भयो हामीलाई होइन। भिडियो पठाइसकेपछि त्यो भिडियो हेर्दाखेरि हाम्रो मापदण्ड अनुसारको भिडियो आइरहेको थिएन होइन। त्यो भिडियो अलिकति धेरै ब्लर अनि अलिकति समय पनि अलिकति उहाँले अलिक बढी प्रयोग गरिराख्नु भएको थियो। अनि यो भनिरहँदाखेरि उहाँलाई चाहिँ तपाईँले फेरि अर्को भिडियो बनाएर पठाउनुहोस् भन्दाखेरि उहाँले के भन्नुभयो भने म त्यो भिडियो पठाउनुको लागि चाहिँ म सदरमुकाम गएर पठाएको भनिराख्नु भएको थियो क्या। अनि उहाँलाई फेरि लु तपाईँले दोस्रो पटक त्यो भिडियो ट्राई गर्नुहोस् भन्ने खालको हामीसँग त्यो वैकल्पिक उपाय दिने ठाउँै थिएन, किनभने उहाँलाई फेरि पनि हामी दोस्रो पटक त्यो लामो यात्रा सफर गरेर सदरमुकाम जानुहोस् तपाईँ भन्न सक्दैनथ्यौँ। यो चाहिँ हाम्रो देशको अवस्था हो होइन। आज देशमा अनलाइन क्लासहरू भइरहँदाखेरि होइन, विकासका समानुपातिक कुराहरू भइरहँदाखेरि होइन, समृद्धिको कुराहरू भइरहँदाखेरि चाहिँ विकास चाहिँ कहाँ कसरी भइरहेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। र यो विषयमा हामी युवाहरूले एकदमै ध्यान दिन खाँचो छ, चासो राख्न खाँचो छ। र म छोटो औपचारिक कार्यक्रममा जोड्न चाहन्छु र हाम्रो बिचमा दुईजना जजहरू हुन्छ र पाँचजना जजहरू हुन्थ्यो र पाँचजनामध्ये दुईजना जजहरू हुन्छ र उहाँहरूलाई पाउँदाखेरि हामी एकदमै खुसी छौँ। र उहाँलाई यो सानो एउटा यो उहाँलाई को कार्यलाई उहाँले गर्नुभएको हामीलाई दिनुभएको योगदानलाई उच्च कदर गर्दै एउटा सानो एउटा यो सर्टिफिकेट हामीले तयार गरेका छौँ। यो उहाँलाई हामी प्रदान गर्नेछौँ। म थोरै पढेर सुनाउन लागिरहेको छु। यसमा माथि लेखेको छ, यो सर्टिफिकेटको डिजाइन चाहिँ यस्तो यस्तो छ है, तपाईँले हेर्नुहोला। यसमा यसरी लेखेको छ, जातीय विभेद र नेपाली समाज अनलाइन वक्तृत्व कला प्रतियोगिता 2020। This certificate is awarded to doctor, यो मैले अलिकति उसमा पढेँ है एउटा एक्जामको लागि, doctor Deoman Samamphe for his outstanding role as a chief जज in the online public speaking competition 2020 भनेर लेखेको छ। र आदरणीय चिफ जज डाक्टर देवमान समाम्फेज्यू हाम्रो बिचमा हुनुहुन्छ र उहाँलाई चाहिँ यो सर्टिफिकेट प्रदान गरिदिनको निमित्त म हाम्रो फाउन्डेसनका एवं शैक्षिक अभियन्ता प्रदीप कुमार राईज्यूलाई अनुरोध गर्न चाहन्छु। उहाँको हस्तबाहुलीबाट यो उहाँले ग्रहण गरिदिनुहुनेछ। फोटो क्याम्पस चिफ एवं यस अनलाइन वक्तृत्व कला प्रतियोगिता 2020 का जज हुनुहुन्छ क्याम्पस चिफ चेतन पौडेलज्यू र उहाँलाई यो सर्टिफिकेट प्रदान गरिदिनको निमित्त म हाम्रा स्थानीय समाजसेवी एवं गीतकार गणेश थक्लाङज्यूलाई अनुरोध गर्न चाहन्छु। उहाँको हस्तबाहुलीबाट यो प्रदान गरिदिनु हुन। अनलाइन वक्तृत्व कला प्रतियोगिता 2020 को आज हामी अनलाइन ग्रान्ड फिनालेमा छौँ र फेरि पनि यहाँलाई पुनः स्वागत गर्न चाहन्छु प्राइज डिस्ट्रिब्युसन प्रोग्राममा। अगाडि हामीले औपचारिक कार्यक्रमलाई यहाँको बिचमा जोडिसकेका छौँ र अहिले पनि हामी एकदमै पुरस्कार वितरण कार्यक्रम र पुरस्कृत घोषणा गर्ने कार्यक्रममा छौँ। यो सबैको लागि खुल्दुलीको विषय हो, चासोको विषय हो। 15 जना हाम्रा प्रतियोगीहरू हुनुहुन्छ, अघि पनि चेतन सरले भनिसक्नु भएको छ होइन। मोरङदेखि लिएर बाजुरासम्मको प्रतियोगीहरू हुन्छ, रामेछापबाट पनि हुनुहुन्छ होइन, खोटाङबाट हुनुहुन्छ, विभिन्न जिल्लाहरूबाट हुनुहुन्छ होइन, मोरङ झापा सुनसरीदेखि लिएर। र उहाँहरूले एउटा महत्त्वपूर्ण विषयमा आफ्नो मस्तिष्कलाई मन्थन गर्नुभएको छ, एउटा खुल्ला बहसमा सहभागी हुनुभएको छ। जित्नै भन्ने ठुलो कुरा होइन, काम गर्ने मानिसलाई सबैभन्दा ठुलो पुरस्कार भनेको अवसर हो र यसले एउटा अवसर सिर्जना गरेको छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र आउने दिनमा फेरि पनि यो कार्यक्रमलाई निरन्तरता दिइरहने हामीले विचार गरेका छौँ, योजना बनाएका छौँ। किन पनि भन्दाखेरि लकडाउन भए तापनि भइरहँदा पनि यो कार्यक्रम त्यति नै महत्त्वपूर्ण रहेछ र नहुँदा पनि महत्त्वपूर्ण रहेछ भन्ने कुरा हामीले महसुस गरेका छौँ। किनभने खुला ओपन स्पेसमा बोल्नु र क्यामेरा अगाडि बोल्ने एउटा बानीलाई, अभ्यासलाई विकास गर्नु पनि त्यति नै गाह्रो रहेछ होइन। जति ओपन आफ्नो विचारलाई खुला क्राउडमा राख्न सकिन्छ त्यति नै एउटा क्यामेरा अगाडि उभिएर बोल्नु पनि त्यति नै गाह्रो कुरा रहेछ भनेर पनि हामीलाई सहभागीहरूले जनाउनु भएको छ। त्यस कारणले गर्दाखेरि पनि आउने वर्षमा पनि यो कार्यक्रमलाई हामी अनलाइन पब्लिक स्पिकिङ कम्पिटिसनलाई हामी निरन्तरता दिने नै छौँ। र अब भने सबैको चासोको विषयतर्फ हामी अगाडि बढ्न लागिरहेछौँ। त्योभन्दा अगाडि छोटो औपचारिक कार्यक्रममा जोड्न लागिरहेछौँ। हाम्रो बिचमा हामीलाई सुरुवातदेखि नै र अन्तिमसम्म नै हामीलाई सहयोग पुर्याउँदै आउनुहुने आफ्नो स्थानबाट आदरणीय व्यक्तित्व हुनुहुन्छ, जो सञ्चारको क्षेत्रमा पत्री शनिश्चरीमा एउटा राम्रो प्रकारले एउटा स्वतन्त्र कलम चलाउँदै आउनुहुने सञ्चारकर्मी पत्रकार विवेक न्यौपाने पत्री अनलाइनबाट हाम्रो बिचमा हुनुहुन्छ र उहाँलाई पनि स्टेजको अग्रभागमा ससम्मान तालीको साथ स्वागत गर्न चाहन्छु। र कतिजना हाम्रो निमन्त्रणाको बावजुद पनि व्यस्त समयको कारणले आउन सक्नुभएको छैन र crazy.com का सञ्चारकर्मी पत्रकार सन्तोष राईज्यू अनुपस्थित रहनुभएको छ। तथापि उहाँको आफ्नो कार्यक्रम रहेको उहाँले जनाउनु भएको छ र उहाँहरू सबैलाई आफ्नो आफ्नो ठाउँबाट सहयोग पुर्याउनु भएको छ। सबै सहयोगी मनहरूलाई, सहयोगी हातहरूलाई, सहयोगी संस्थालाई एकपटक पुनः हामी कृतज्ञ छौँ, पुनः सम्झिरहेका छौँ। र अब भने हामी पुरस्कार घोषणा सँगसँगै त्योभन्दा पनि पहिले हामी विजेता घोषणा गर्नेतर्फ अगाडि बढिरहेका छौँ। सहभागीहरूले पनि हेरिराख्नु भएको छ भने उहाँलाई एकदमै ढुकढुकी भइरहेको होला, कतिखेर चाहिँ भन्ला भन्ला भन्ने कुरा पनि भइरहेको होला। किनभने हामीले अरूको होइन विजेता घोषणा भएको हामीले हेर्नु र आफै सहभागी भएको त्यो विजेता घोषणा कार्यक्रममालाई हेर्नुमा धेरै आकाश जमिनको फरक पर्छ होइन। अहिले हामीलाई जति गाह्रो भइरहेको छ जजहरूलाई अझै गाह्रो पनि भइरहेको छ होइन। किनभने उहाँलाई एउटा मूल्याङ्कन गर्ने भन्ने कुरा त्यति सजिलो कुरा छैन। कसैको विचारलाई मूल्याङ्कन गर्नु भन्ने कुरा चाहिँ एकदमै सामान्य कुरा होइन, यो एकदमै गाह्रो कुरालाई उहाँले उठाउनु भएको छ। र निर्णायक मण्डलज्यूलाई पनि फेरि पनि धन्यवाद व्यक्त गर्दै यो उहाँले दिनुभएको रिजल्ट चाहिँ मसँग छ, यो खामभित्र बन्द खामभित्र छ र यो मलाई पनि थाहा छैन को प्रथम बन्नुभएको छ, को द्वितीय स्थान हासिल गर्नुभएको छ अथवा कसले कुन चाहिँ उपाधि जित्नुभएको छ भन्ने कुरा म पनि अननाउन छु। तथापि उहाँले दिनुभएको, उहाँले तयारी गर्नुभएको उहाँहरूको मूल्याङ्कनलाई चाहिँ यहाँहरूको बिचमा पर्दाफास भनौँ न होइन, पर्दाफास अलि हामी प्रस्फुटन गर्न लागिरहेका छौँ। र सबैभन्दा पहिले चाहिँ मेरो हातमा छ यो बेटर पब्लिक स्पिकर भनेर जुन एउटा उपाधि राखिएको छ, जसलाई चाहिँ यो जनताले पनि मन पराएको स्पिकर, बेटर पब्लिक स्पिकरको नाम उपाधि हामीले राखेका छौँ। र यो भित्र के छ, को बन्नुभएको छ यो बेटर पब्लिक स्पिकर, कसले जित्नुभएको छ, यो खोलेर हाम्रो बिचमा प्रकाश पारिदिनुको निमित्त म आजको हाम्रो आमन्त्रित व्यक्तित्व स्थानीय युवा समाजसेवी गीतकार गणेश थग्लुङ लिम्बुज्यूलाई म अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त जातीय विभेद र नेपाली समाज राष्ट्रिय स्तर अनलाइन वक्तित्व कला प्रतियोगिता 2020 मा पार्टिसिपेसन हुने सम्पूर्णमा गरिमा अनलाइन टिभी तथा हाम्रो फाउन्डेसन शैक्षिक अभियन्ताको तर्फबाट सबैमा विशेष धन्यवाद दिन चाहन्छु। र आज 15 जना प्रतिस्पर्धीहरूले यस कार्यक्रममा समावेश हुनुभएको थियो, भाग लिनुभएको थियो र उहाँहरूमध्ये यस कार्यक्रमबाट पुरस्कार घोषित गर्नुभएको छ र म यो नावली वाचन गर्न लागिरहेको छु। Better public speaker Austin Karki, contest number 2, Biratnagar.
उहाँलाई हामी जोरदार तालीले धन्यवाद दिनेछौँ। हजुर, बेटर पब्लिक स्पिकरको अवार्ड यो विजेता बन्नुभएको छ अस्टिन कार्की हुनुहुन्छ, कन्टेस्टेन्ट नम्बर 2 विराटनगरबाट हुनुहुन्छ र उहाँले जित्नुभएको छ नगद रु 5000 रुपियाँ। उहाँलाई हार्दिक बधाई तथा आउने दिनमा अझ धेरै उहाँको उन्नति प्रगति हुँदै जाओस् भन्ने हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। हस्त धन्यवाद। सार पब्लिक स्पिकर भनेर लेखेको छ अथवा प्रखर वक्ता को बन्नुभयो त अनलाइन पब्लिक स्पिकिङ कम्पिटिसन 2020 को प्रखर वक्ताको रूपमा यो उपाधि कसले विजय बन्नुभएको छ भन्ने कुरा यहाँभित्र रहेको छ र यो पर्दाफास गरिदिनुको लागि होइन सबै जनताको अगाडि ल्याइदिनुको निमित्त म हाम्रो आमन्त्रित व्यक्ति स्थानीय युवा समाजसेवी एवं हाम्रो फाउन्डेसनको सदस्य पुष्प लामाज्यूलाई म अनुरोध गर्न चाहन्छु। उहाँले यो हाम्रो बिचमा प्रकाश पारिदिनुहुनेछ।
सर्वप्रथम त आजको यस गरिमा अनलाइन टेलिभिजनका सञ्चालक साथै यस गरिमा अनलाइन टेलिभिजनका फाउन्डर सुमन कुरुङमाङज्यूलाई धेरै धेरै धन्यवाद दिँदै जातीय विभेद र नेपाली समाज राष्ट्रिय स्तर अनलाइन वक्तृत्व कला जुन प्रतियोगिता 2020 को आयोजना गर्नुभएछ र यो इन्टायर टिमलाई नै म धेरै धेरै धन्यवाद दिँदै जुन कार्यक्रममा आज मलाई यहाँ आमन्त्रण गर्नुभएको छ र यस कार्यक्रममा उपस्थित हुन पाउँदा म एकदम खुसी र हर्षित भएको छु र उहाँहरूले जुन मलाई एउटा अवसर दिनुभएको छ, यो जुन हाम्रो विभिन्न विधामा 15 जना प्रतियोगी मध्ये धेरै विधामा जुन हामीलाई यो प्रतियोगीहरू छनौट गर्ने एउटा अवसर दिनुभएकोमा म ज्यादै खुसी छु र यस अनलाइन वक्तृत्व कला प्रतियोगिता 2020 को सार्प पब्लिक स्पिकर अर्थात् प्रखर वक्ता हुनुहुन्छ सुप्रिया खड्का पथरीबाट हुनुहुन्छ र उहाँ कन्टेस्टेन्ट नम्बर 9 हुनुहुन्छ र सुप्रिया खड्कालाई धेरै धेरै धन्यवाद।
Star public speaker online public speaking competition 2020 का विजेता हुनुहुन्छ सुप्रिया खड्का, उहाँ पथरीबाट हुनुहुन्छ, कन्टेस्टेन्ट नम्बर 9 र उहाँले नगद रु 5000 जित्नुभएको छ र उहाँलाई हार्दिक बधाई र आउने दिनमा उहाँको अझै धेरै प्रगति उन्नति होस् भन्ने हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अर्को फेरि हामी लिफा खोल्न लागिरहेका छौँ, ढुकढुकी बढिरहेको होला होइन, दुईजनाको नाम त आउट भइसक्यो, मेरो नाम त आएन भन्ने पनि भइरहेको होला 15 जना हाम्रा प्रतिस्पर्धीहरूलाई। यो मूल्याङ्कन होइन आफ्नो एउटा ठाउँमा आफ्नो आफ्नो प्रकारको जजको मूल्याङ्कन होला होइन र पब्लिकको मूल्याङ्कन पनि रहेको छ र तपाईँहरूलाई कतिजनालाई सबैजनाको मूल्याङ्कन होइन उत्कृष्ट नलाग्न पनि सक्छ होइन, आपत्ति लाग्न पनि सक्छ होइन, तथापि विजेता बन्नु नै ठुलो कुरा होइन, तर एउटा राम्रो खालको विचारको बीजारोपण गर्नु नै त्यो पनि अझै धेरै विजयी हो। त्यस कारणले तपाईँको विचारले कति धेरै मानिसहरू चाहिँ प्रभावित भए, कतिजना मानिसहरू चाहिँ प्रभावित बन्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो होइन। जित्नुभन्दा पनि हार्ने व्यक्तिहरूले नै धेरै कुरा सिकेको हुन्छ, त्यस कारणले गर्दाखेरि पनि हतोत्साहित नबन्नुहोस् भन्ने यहाँलाई अनुरोध गर्न चाहन्छु। Clear online public speaking competition 2020 को विजेताको लिफा मसँग अहिले हातमा छ, जो चाहिँ स्पष्ट वक्ता भनेर हामीले भनेका छौँ र यो यहाँहरूको बिचमा हामी सबैको बिचमा बाहिर ल्याइदिनुको निमित्त म आदरणीय व्यक्तित्व हाम्रो फाउन्डेसनका संस्थापक शैक्षिक अभियन्ता प्रदीप कुमार राईज्यूलाई अनुरोध गर्न चाहन्छु र उहाँले हाम्रो बिचमा ल्याइदिनुहुनेछ को बन्नुभयो त यस प्रतियोगितामा स्पष्ट वक्ता अथवा कसले जित्नुभएको छ।
जातीय विभेद र नेपाली समाज राष्ट्रिय स्तरको अनलाइन वक्तित्व प्रतियोगिता 2020 को फाइनल राउन्डमा जुन मेरो हातमा लिफा परेको छ, clear public speaker contestant number 12 Pavitra Khadka Ramechhap. उहाँले क्लियर पब्लिक स्पिकरको रूपमा चाहिँ विजय हासिल गर्नुभएको छ। उहाँलाई मेरो तर्फ साथै हाम्रो फाउन्डेसनको तर्फबाट र गरिमा अनलाइन टेलिभिजनको तर्फबाट पनि बधाई र शुभकामना व्यक्त गर्दछु। हस्त धन्यवाद।
अनलाइन वक्तृत्व कला प्रतियोगिता 2020 मा स्पष्ट वक्ताको रूपमा विजेता बन्नुभएको छ। रामेछापबाट हुनुहुन्छ प्रतियोगी अङ्क 12 पवित्र खड्का, उहाँलाई हार्दिक बधाई र आउने दिनमा उहाँको अझ धेरै उज्जवल भविष्यको हामी कामना गर्न चाहन्छौँ। धन्यवाद। र अब भने हामीसँग दुईजना विजेताहरूको लिफा बाँकी रहेको छ र यो सबैको चासोको विषय हो होइन, सबैको ध्यान केन्द्रित हुने विषय पनि हो। मेरो नाम आउने कि नआउने भन्ने कुरा होइन, मैले अघि पनि तपाईँलाई भनिसकेँ होइन, जित्नुभन्दा पनि सिक्नु ठुलो कुरा हो होइन। तपाईँहरू एकदमै कन्भिन्स हुन्छ भन्ने कुरा म अपेक्षा राख्दछु। हाम्रो जुन 15 जना विजेताहरू हुनुहुन्थ्यो उहाँहरू विभिन्न फर्स्ट रनर अप बन्नुभएको छ। यो आजको यो अनलाइन वक्तृत्व कला प्रतियोगिता 2020 को जुन रिजल्ट मेरो हातमा छ र यो हाम्रो आदरणीय जज पथरी बहुमुखी क्याम्पसका मल्टिपल क्याम्पसका क्याम्पस चिफ चेतन पौडेलज्यू हाम्रो बिचमा हुनुहुन्छ र उहाँको हातमा म दिँदैछु र उहाँले पर्दाफास गर्नुहुनेछ को बन्नुभयो त यस अनलाइन वक्तृत्व कला प्रतियोगिता 2020 को फर्स्ट रनर अप।
धन्यवाद सुमनजी। 15 जना सहभागीहरू पूर्वी पाँचथरदेखि पश्चिम बाजुरासम्मका प्रतियोगीहरू 15 जनामा 3 जनाले विभिन्न विधामा पुरस्कार प्राप्त गरिसक्नु भएको छ। उहाँ भौतिक रूपमा नभए पनि यसलाई कुनै विधिबाट उहाँहरू समक्ष पुर्याइन्छ। मेरो हातमा कार्यक्रमका उपविजेता फर्स्ट रनरअपको चाहिँ खाम छ, खामभित्र नतिजा छ। म त्यो नतिजालाई राख्न चाहन्छु। पक्कै पनि 12 जना साथीहरूलाई लागिरहेको छ मेरो नाम अझै नआओस् भन्ने लागिरहेको होला कतिलाई। अब यो अर्कोचोटि आयो हुन्थ्यो भने पनि लागेको होला। तर पनि यो सौभाग्यशाली पात्र वक्ता फर्स्ट रनरअप उपाधि विजेता हुनुहुन्छ। उहाँ हुनुहुन्छ एलिना दियाली, सातौँ प्रतियोगी ताप्लेजुङबाट पनि हुनुहुन्थ्यो र म एलिना दियालीलाई यो फर्स्ट रनरअप यो उपाधिको चाहिँ सुनिश्चित गर्न सक्नुभएकोमा म बधाई दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। यो अनलाइन वक्तृत्व कला प्रतियोगिता 2020 को फर्स्ट रनर अप बन्न सफल रहनुभएको छ। ताप्लेजुङबाट हुनुहुन्छ उहाँ, कन्टेस्टेन्ट नम्बर 7 हुनुहुन्छ, एलिना दियालीजी हुनुहुन्छ र उहाँले रु 10,000 जित्नुभएको छ र यो पुरस्कार हामीलाई प्रायोजन गर्नुभएको छ मेरो मनको टिभी सञ्चारकर्मी एवं समाजसेवी आयन राईज्यूले हामीलाई सहयोग गर्नुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हाल उहाँ अमेरिकामा हुनुहुन्छ, तथापि नेपालबाट एकपल्ट उहाँको लागि पनि र विजयी एलिना दियालीको लागि पनि एकपल्ट हामी पुनः ताली बजाएर सम्मान व्यक्त गर्नेछौँ। प्रतिस्पर्धीहरू हुनुहुन्छ, उहाँहरूको त बढ्ने नै भयो होइन, अहिले हार्टबिट एकदमै बढी तेजमा नै गइरहेको छ, रफ्तारमै गइरहेको छ भन्ने लागिरहेको छ। र साथसाथै कतिजनाले हेरिरहेको भएको छ यो कार्यक्रमलाई सुरुदेखि ध्यान दिएर हेरिरहेको भएको छ, कतिजना आफ्नो आफ्नो सपोर्टरहरू पनि होला, ग्रुपहरू होला होइन, र आफ्नो साथीभाइहरू पनि हुन्छ होला, कतिजनाले मलाई चाहिँ उहाँको मन पऱ्यो भन्ने कुरा पनि होला र उहाँहरूले पनि पक्कै विजेता बन्नुपर्छ भन्ने कुरा पनि लागेको होला होइन। यो प्रतियोगिता हो, हारजित भन्ने कुरा नै भइरहन्छ होइन, र तर कोही कसैले पनि यसबाट हार चाहिँ जाँदैनन् भन्ने एउटा मानसिकता विचारलाई चाहिँ राखौँ भन्ने यहाँलाई अनुरोध गर्न चाहन्छु। सबैजना विजयी हुनुहुन्छ, सबैजनाको विचार उत्कृष्ट छ, मात्र एउटा यो प्रतियोगिता भएको कारणले गर्दाखेरि एउटा स्थानहरू छुटाउनु पर्ने भएको कारणले गर्दाखेरि मात्रै हो। तर जतिजना 15 जना प्रतिस्पर्धीहरू हुनुहुन्छ उहाँहरूको जुन विचार छ, तपाईँहरूले जुन कुराहरू बोल्नुभएको छ, जुन कुराहरू एउटा खुल्ला विचार आफ्नो धारणा एउटा अनलाइन वक्तृत्व कला मार्फत राख्नुभएको छ, त्यो व्यवहारमा पनि सिद्ध भएर आओस्। त्यसले समाज रूपान्तरको लागि एउटा ठुलो एउटा दर्बिलो पाटो बन्न सक्छ। तपाईँलाई त्यो पाटो बन्न सकोस् भन्ने पनि शुभकामना दिन चाहन्छौँ आयोजकको तर्फबाट। र यस कार्यक्रमका विनर जो पब्लिक स्पिकर बन्नुभएको छ, त्यस उहाँको नाम चाहिँ यस लिफाभित्र रहेको छ र यो नाम अहिलेसम्म अननाउन छ होइन, अबको केही सेकेन्डमा नै यो नाम यहाँले थाहा पाउनुहुनेछ। र हाम्रो बिचमा हुनुहुन्छ अनलाइन वक्तृत्व कला प्रतियोगिता 2020 का चिफ जज डाक्टर देमान समाफीजी हुनुहुन्छ र उहाँको मुखारबिन्दबाट यो नामलाई पर्दाफास गर्नेछौँ होइन, को बन्नुभएको छ सबैजनाको चासोको विषय उहाँको हातमा मैले थमाइरहेको छु।
धन्यवाद गरिमा टेलिभिजन प्रस्तोता सुमन कुरुम्बाङ लगायत सिङ्गो यो युनिटलाई मेरो व्यक्तिगत तर्फबाट फेरि पनि धन्यवाद दिन चाहन्छु। र अब यो अत्यन्तै महत्त्वपूर्ण समयमा यो महामारीको बीचमा पनि सामाजिक दूरीलाई एकदम सहज ढङ्गले व्यवस्थित हुने विधि, यो प्रविधिलाई प्रयोग गरेर आज यो आफ्नो अत्यन्तै महत्त्वपूर्ण कामलाई अगाडि सार्नुभएको छ। यसप्रति धन्यवाद दिँदै यो जातीय विभेद र नेपाली समाज राष्ट्रिय स्तर प्रतियोगिता अनलाइन वक्तृत्व कला प्रस्तुत गरेर सहभागी हुने सम्पूर्ण सहभागी भाइ बहिनीहरू लगायत प्रतिभाका धनीहरूलाई म फेरि पनि नमन गर्दछु र यहाँहरूको प्रतिभा, यहाँहरूको सिप, यहाँहरूको क्षमतालाई अझ उपल्लो तहमा पुर्याउन यहाँहरू प्रयासरत रहनुहोस्। त्यसको लागि पनि म यहाँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। र यो कार्यक्रम मार्फत जो विनर हुनुभएको छ उहाँले जीवनमा एक इँटा थपेर उहाँको प्रोफाइललाई बढाउनु भएको छ। आगामी दिनमा यहाँको प्रयासहरू अझ महत्त्वपूर्ण स्थानमा पुग्न सफल रहनुहोस्, शुभकामना। तसर्थ यहाँको सफलताप्रति मेरो फेरि पनि बधाई, यहाँलाई शुभकामना दिँदै जो विनर हुनुभएको छ त्यो म यहाँहरू सामु प्रस्तुत गर्ने अनुमति चाहन्छु। विनर हुनुहुन्छ public speaker contestant number 4 Letang मोरङबाट हुनुहुन्छ उहाँ गरिमा अधिकारी। धन्यवाद।
अनलाइन वक्तृत्व कला प्रतियोगिता 2020 को उपाधि जित्न सफल रहनुभएको छ। लेटाङबाट हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 4 गरिमा अधिकारी हुनुहुन्छ। उहाँलाई हार्दिक बधाई र आउने दिनमा अझ धेरै उहाँको उज्जवल भविष्यको हामी कामना गर्दछौँ। र उहाँले जित्नुभएको छ रु 15,000 नगद पुरस्कार र यो पुरस्कार प्रायोजन गर्नुभएको छ हाल अमेरिकामा रहनुहुने जीवन रामदामजी हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हामी यो स्थानबाट र आउने दिनमा पनि तपाईँको सहयोग हामीलाई सधैँभरि रहिरहोस्। हुन्छ। प्रथम पुरस्कार स्पोन्सर गर्नुभएको थियो जीवन रामदाम, हाल अमेरिकामा हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी दोस्रो पुरस्कार हामीलाई प्रदान गर्नुभएको थियो मेरो मनको टिभी आयन राईज्यूबाट र बेटर पब्लिक स्पिकरको जुन पुरस्कार डेभिड हाङरिम राईज्यू युएसएबाट उहाँले हामीलाई प्रदान गर्नुभएको थियो। यसै गरी क्लियर स्पिकर अवार्ड इन्द्र प्रसाद राईज्यू युएसएबाट उहाँले प्रदान गर्नुभएको थियो। यसै गरी सार्प स्पिकर अवार्ड यो पुरस्कार इन्द्र प्रसाद राई युएसएबाट उहाँले प्रदान गर्नुभएको थियो। र यसै गरी हामीलाई यो व्यवस्थापनको कुराहरूमा हामीलाई सहयोग गर्नुभएको छ काबिल कन्स्ट्रक्सन जो भुवन थापा हुनुहुन्छ। यसै गरी पारुवाङ ग्रिल हाउस रविन्द्र राई हुनुहुन्छ, साथसाथै हेम्स इन्टरटेनमेन्ट हुन्छ र टेक्निकली हामीलाई मुवा क्रिएटिभ स्टुडियोले हामीलाई सहयोग गर्नुभएको छ। यसै गरी स्माइल आर्टले पनि सहयोग गर्नुभएको छ र सिल्भर इन्टरटेनमेन्टले पनि हामीलाई सहयोग गर्नुभएको छ टेक्निकली पाटोहरूमा। र सम्पूर्ण सहयोगी मनलाई, सहयोगी हातलाई, सहयोगी संस्थाहरूलाई, सञ्चारकर्मी जीवहरूलाई सबैलाई एकदमै धेरै धेरै हामी धन्यवाद भन्न चाहन्छौँ। र आउने वर्ष पनि हामी दोस्रो सिजन लिएर यहाँको बिचमा हामी उपस्थित रहनेछौँ, किनभने यो एउटा प्रभावकारी माध्यम हो। एउटा भर्चुअल यो मिडियाबाट माध्यमबाट चाहिँ पनि प्रतिभाहरूलाई बाहिर ल्याउन सकिन्छ, नत्र भने होइन बाजुराको मान्छेलाई हामी मोरङमा ल्याएर पथरीमा ल्याएर बोल्न लगाउन सायद सक्दैनथ्यौँ होला, त्यो असमर्थ हुन्थ्यो होला, सायद उहाँ आउन सक्नुहुन्न थियो होला। तर एउटा यो प्रविधिको माध्यमबाट उहाँ जोडिनु भएको छ। त्यसै गरी ताप्लेजुङबाट जोडिनु भएको छ, खोटाङबाट जोडिनु भएको छ र विभिन्न ठाउँ जिल्लाहरूबाट जोडिनु भएको छ। यसरी र यो एउटा प्रभावकारी माध्यम हो भन्ने कुरा हामीलाई महसुस भएको छ। र आउने वर्ष पनि योभन्दा अझ राम्रो प्रकारले, अझै उत्कृष्ट प्रकारले यहाँहरूको बिचमा प्रभावकारी कार्यक्रम लिएर आउन सकौँ भन्ने हामी चाहना छ। र तपाईँले जतिजनालाई हेर्नुभएको छ, तपाईँलाई राम्रो लागे तापनि अथवा नराम्रो लागे तापनि तपाईँहरूको उचित सल्लाह, साथ, सहयोगको सुझावको हामी अपेक्षा राख्दैछौँ। तपाईँहरूको सल्लाह सुझावलाई लिएर हामी अगाडि बढ्नेछौँ। र आजको यस अनलाइन वक्तृत्व कला प्रतियोगिता 2020 जसको शीर्षक रहेको थियो जातीय विभेद र नेपाली समाज, जसलाई गरिमा अनलाइन टेलिभिजनले आयोजना गरेको थियो। र यो आयोजना यहाँसम्म पुग्दाखेरि सम्पूर्ण जति पनि हाम्रो जोइन एउटा हातहरू छ, जोइन एउटा अब जुन एउटा स्ट्रक्चर छ, यहाँहरू सबैप्रति, सबै हामी टिम नै यहाँहरूप्रति आभारी हुँदै, धन्यवादी हुँदै र यहाँहरूप्रति कृतज्ञ हुँदै यहाँहरू बिच आजको यस अनलाइन ग्रान्ड फिनाले जुन रिजल्ट आउट यो दिनबाट हामी यो कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।